भइरहेको चलचित्र पहिचानका निर्माता रामजी विष्टले पनि खदार्पण गर्नुभयो अनि याक्थुम चलचित्रकर्मी सङ्घकी उपाध्यक्ष दिलीप सुब्बाजीले पनि खदार्पण गरेर स्वागत गर्नुभएको छ। र यहाँ आदरणीय व्यक्तित्वहरूको पनि उपस्थिति रहेको छ। आदरणीय वरिष्ठ कलाकार हाम्रो प्रेम सुब्बा दाई, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरेर हाम्रा आदरणीय पत्रकारद्वय प्रदीप पेन्डाङ्गो दाई, यसै गरी
अगाडि आउनु। नमस्कार। अहिले हामीसँग हुनुहुन्छ सिर्जना सुब्बा। उहाँ चाहिँ एकदमै पुरानो रङ्गकर्मी, उहाँले धेरै चलचित्रमा काम गर्नुभएको छ। अहिले मण्डला थिएटर जुन दयाहाङजीसँगको, विजय बराल दयाहाङजीसँगको टिम जुन छ, त्यो उहाँहरू सहितको टिमले खडा गरेको मण्डला थिएटर हो, जसले चाहिँ अहिले एकदमै अब त्यहाँ कलाकार प्रोडक्सन गर्ने एउटा थलोको रूपमा जन्मिएको छ। अहिले उहाँ बाहिर युके हुनुहुन्छ। युकेबाट यही फिल्मको लागि तपाईँहरूलाई भेट्न भनेर आउनुभएको हो। एकदमै सशक्त कलाकार र तपाईँहरूले माया गरिदिइराख्नु भएको छ। अब आज उहाँ आउँदै हुनुहुन्छ। आइतबार सोमबारदेखि अन्य कलाकारहरू पनि, अन्जिलाहरू पनि आउने कुरा भइरहेको छ। सबैजना आउँदै हुनुहुन्छ। र अब म एकचोटि तपाईँहरू सबै यहाँ धरान आउनुभएको छ सबै। अब केही कुरा म हाम्रो सिर्जनाजीलाई केही कुरा राख्न अनुरोध गर्दछु।
माइक
खोइ कहाँ छ?
मलाई
ए खोल्नु ए
ए नमस्कार उपस्थित सम्पूर्णमा। यहाँ अलिअलि टेक्निकल प्रब्लम यहाँ भए जस्तै योभन्दा धेरै चाहिँ भर्खरै हामीले प्लेनको कारणले गर्दा अलिकति हाम्रो समय अलिकति भन्दा पनि धेरै नै अलिक गडबड हुन गयो। हामी अघिल्लो सो सकिने बित्तिकै आउने भन्ने प्लानमा थियौँ, त्यसको लागि एकदमै धेरै माफी चाहन्छौँ। खास चाहिँ यो फिल्म लागिसकेपछि कलाकारहरूले भन्नुपर्ने कुराहरू चाहिँ खासै केही पनि हुँदैन, किनभने हाम्रो कामहरू, हाम्रो भन्नुपर्ने कुराहरू चाहिँ फिल्म मार्फतै भनिसकेको हुन्छौँ। हाम्रो काम भनेको चाहिँ भन्ने भनेको चाहिँ त्यति नै हो। तर अहिलेलाई चाहिँ म यहाँ टिमको तर्फबाट, अन्जीला सम्पूर्ण टिमको तर्फबाट एउटा म्यासेज सँगसँगै तपाईँहरूसँग यसो आफ्नो खुसीहरू पनि साटौँ, तपाईँहरूको हेरिसकेको प्रतिक्रियाहरू पनि बुझौँ भन्ने हिसाबले हामी यहाँ आएको हो। अन्जीला मुभी तपाईँहरूलाई थाहा छँदैछ, अन्जीला हाम्रो फुटबल क्याप्टेन अन्जीला तुम्बापोको बायोपिक हो यो। यो चाहिँ हरेक हिसाबले एकदमै हिस्टोरिकल मुभी हुन्छ। हरेक हिसाबले एउटा महिला फुटबल क्याप्टेन मात्रै भन्दा पनि यसको दुई चारवटा रिजनहरू छन्। अनि अहिले चाहिँ हाम्रो अन्जीला तुम्बापो पनि आउँदै हुनुहुन्छ, अब आजभन्दा पनि केही समय पछाडि, 2-3 दिन पछाडि आउँदै हुनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ मेरो छोरी आउनुभन्दा अगाडि चाहिँ आमाले नै आएर पहिला दर्शकहरूसँग एकचोटि भेटौँ, यहाँ यसो खुसियालीहरू साटौँ भन्ने हिसाबले आएको हो। यहाँसम्म हामी आयौँ, तपाईँहरूको मायाले गर्दा आयौँ। फिल्म हेरिसकेपछि चाहिँ तपाईँहरू सबैले हाम्रो तपाईँहरूले चाहिँ आफ्नो यो फिल्मको बारेमा चाहिँ सबैले कमेन्टहरू गरिदिनु होला, फिल्मको बारेमा पोस्टहरू चाहिँ गरिदिनु होला। तपाईँहरूको त्यो माया हामीलाई एकदमै खाँचो छ अहिलेलाई। अनि हामीले सानो एउटा प्रोग्राम पनि गर्दैछौँ यहाँ, अहिलेलाई एउटा सानो गेम पनि खेलाउँदैछौँ। अनि आइदिनु भयो, उपस्थित भइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो गेम
एउटा क्वेसन सोध्छु अब। धन्यवाद। यो कोसेली आएको छ, कोसेली आएको छ केही अन्जिलाको तर्फबाट, यो फिल्मको टिमको तर्फबाट। अब हामी यो ऱ्यान्डमली लकी ड्र गर्ने प्लान थियो, तर यो अलिक टाइम टेबल मिस भएकोले गर्दा त्यो गर्न सकेनौँ। अब ऱ्यान्डमली एउटा क्वेसन सोध्छौँ।
लकी ड्र नै गर्ने।
अब एउटा क्वेसन सोध्छु, जसले हात उठाएर भन्नुहुन्छ हामी हेर्छौँ। विनोदजी तपाईँले पनि हेर्नु। ल विनोदजी यहाँ बस्नु न तपाईँ पनि। ठ्याक्कै तपाईँहरूले जसले भन्छ पहिलो हात उठाउने र एन्सर सही दिनेलाई हामी पहिलोपल्ट टी सर्ट दिन्छौँ, सेकेन्डपल्ट यो बल दिन्छौँ। र ल एउटा क्वेसन ध्यान दिएर सुन्नु होला, फिल्म हेरिराख्नु भएको छ। चलचित्र अन्जिलामा अन्जिलाको आमाको नाम के हो? फिल्मभित्रको हात उठाउनु पर्यो। फिल्म
कौशिला।
अन्जिलाको आमाको नाम,
यता पो उठाउनु भएको थियो, कपुराको पो पऱ्यो।
पत्रकार उहाँ पछाडि, उहाँ पछाडि उठाउनुहोस्। हजुर भन्नु त, उहाँले के नाम भन्नुहोस् त?
सबैजना प्रदीप दाइले।
यो चलचित्रमा अन्जिलाको आमाको नाम। ल आउनुहोस्, ताली उहाँको लागि जोरदार ताली बजाउँ।
भनेको थियो होइन। खास त मैले भनेको थिएँ अगाडि।
दाजुले भन्नु।
होस् लैजाउँ है।
हात उठाउनु भएन नि त अनि डिस्क्वालिफाई भयो।
ल आउनुहोस्। खै त तपाईँ किन अघिनु भयो? यताबाट आउनुभयो हुन्थ्यो। ल उहाँ आउँदै हुनुहुन्छ, अब फिल्मको टाइम पनि भइसकेको छ। र अर्को क्वेसन छ, उहाँलाई दिनुहोस्, दिइहाल्नु, आइसक्नु भयो। होइन, फेरि हामी कुरा गरौँ न, अलमल हुन्छ। के नाम भन्नुभयो तपाईँको? रेसा श्रेष्ठ। धरान कति? धरान एकबाट रेसा श्रेष्ठले यो टी सर्ट प्राप्त गर्नुभएको छ।
अगाडि ताली बजाइदिनुहोस् न।
बिजन दाजु अलिक
यो अलिकति उहाँको साइजभन्दा सानो छ, छोराछोरीले केटाकेटीले लाउँछन्। यो एन्जिलाको टी सर्ट रेसा श्रेष्ठले पाउनु भएको छ,
एन्जिलाको बधाई छ, बधाई।
बधाई छ तपाईँलाई। अब अर्को सबै तयार हुनु होला है, हाम्रो साथीहरूले एकचोटि हेरिदिउँ। त्यहाँ कसले पहिले हात उठाउनुहुन्छ। यो चलचित्रमा अन्जिलाको बाबाको नाम के हो?
कान्छा
चन्द्र साहु होइन?
कसले भाइले भने
सानो बच्चालाई बाबुलाई यो भविष्यको फुटबल खेलाडीहरू हुन सक्छ।
के भन्ने हो? के भन्ने हो? अन्जिला फुटबलर बन्ने हो।
फुटबलर बन्ने।
बधाई नाम के हो?
के नाम हो तिम्रो? सुशान्त के? सुशान्त चेम्जोङ। धरान कति? धरान 16बाट सुशान्त चेम्जोङले फुटबल जित्नु भएको छ। उहाँको लागि जोरदार ताली।
बच्चाले जित्यो राम्रै होला।
ल अब धन्यवाद। फिल्ममा धेरै कुराहरू अझ बाँकी छ, अझ ध्यान दिएर हेर्नु होला, गहिरिएर हेर्नु होला। त्यसपछि निस्किने बित्तिकै आफ्नो आफ्नो सामाजिक सञ्जालमा तपाईँलाई मन लागेको कुरा जति पनि पोख्नु पाउनुहुन्छ, गाली पनि गर्नु पाउनुहुन्छ, रुन कराउनु पनि पाउनुहुन्छ, जे पनि भन्न पाउनुहुन्छ सामाजिक सञ्जालमा। फिल्म हेरिसकेपछि पोखिदिनु होला, होइन?
जे पनि त हुँदैन।
ल हस्, धन्यवाद। अब हामी भरे 8:30 बजे आउँछौँ भनेर
र अहिलेलाई हामी बिदा चाहन्छौँ। भरे 8:30 बजी पनि फेरि हामी आउँछौँ।
8:30 बजे हामीसँग एन्जिलाको फुटबल छ, बुट छ र अरू टी सर्टहरू छ, त्यो बाँड्ने गरी 8:30 बजे फेरि हामी यहाँ आइपुग्दैछौँ। अहिले चाहिँ हामी इटहरीको इलाइट सिनेमामा जाँदैछौँ। हस् त, धन्यवाद।
ल दाइ।